नेपालमा दर्ता हुन नआएको भन्दै सामाजिक सञ्जालहरू बन्द हुने भएका छन्। फेसबुक, ट्विटर, वाट्सएप जस्ता सामाजिक सञ्जालहरू अब नेपालमा बन्द हुने भएको छ। केही समय अगाडि सामाजिक सञ्जाल फेसबुक बन्द हुने भनेर न्युज आएको थियो, तर बन्द भएको थिएन। अब भने चाहिँ बन्द हुने भएको छ। अबको ठ्याक्कै 4-5 दिन पछाडि नेपालमा फेसबुक बन्द हुनेछ। फेसबुक बन्द भएसँगै धेरै नेपालीहरूलाई घाटा हुनेवाला छ। केही नभए पनि आफ्ना भिडियोहरू राखेर, आफ्ना प्रतिभाहरू देखाएर, फेसबुकमा भिडियो अपलोड गरेर, बाहिरैबाट भए पनि फेसबुकलाई मोनिटाइज गरेर धेरै नेपालीहरूले फेसबुकबाट राम्रो इन्कम गरिरहेका थिए। कतिको त फेसबुकबाट नै घर चलिरहेको थियो, तर अब भने फेसबुक बन्द हुने भएको छ। अबको 4-5 दिनसम्म पनि नेपालमा दर्ता हुन नआए दर्ता नभएका सामाजिक सञ्जालहरू नेपालमा बन्द हुनेछन्। के यसरी सामाजिक सञ्जालहरू बन्द गर्नु ठिक हो? तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धेरै नेपालीहरूले फेसबुकबाट राम्रो इन्कम गरिरहेका थिए, कतिको घर चलिरहेको थियो। विदेशबाटै भए पनि फेसबुकलाई मोनिटाइज गरेर धेरै नेपालीहरूले रोजगार त पाएका थिए। के यो फेसबुक बन्द गर्ने कुरा सही हो या गलत? तपाईलाई के लाग्छ कमेन्ट गर्नुहोला। नेपालमा फेसबुक बन्द गरेर मेटा कम्पनीलाई तातो न भुत्लो केही फरक पर्नेवाला छैन। विश्वका मध्यम स्तर भएका देशहरूमा समेत मेटा कम्पनीका कुनै कार्यालयहरू छैनन्। के अब नेपालमा फेसबुक दर्ता हुन आउला त? नेपालमै रोजगार पाउन त सकिएन सकिएन, अब विदेशीले दिएको दाना पानी पनि खोज्दैछ सरकारले। फेसबुकलाई सजिलैसँग नेपालबाटै मोनिटाइज गर्न सकियोस् यो त कुरै छोडिदिनुहोस्। विदेशबाटै भए पनि फेसबुकलाई मोनिटाइज गरेर नेपालीहरूले इन्कम त गरिरहेका थिए, अब भने सरकारले बन्द गर्दैछ। यसरी सामाजिक सञ्जाललाई बन्द गर्नु सही थियो या गलत कमेन्ट गर्नुहोला। सँगसँगै भिडियोलाई लाइक गरिदिनु होला, मन पर्यो भने सबै साथीहरूलाई सेयर गरिदिनु होला। ब्युटी टेक युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।